सो टसी दिलेको लामा,
टासी देले हाम्रो लोबेनला। अनि अहिले हामी यो कर्टुन्जेदेखि अलि तलनिर छौँ।
अहिले हामी कहाँनिर छौँ त? भगौन्टेभन्दा अलिक तलतिर है,
हजुर, अनि हेर्नुहोस् आज हामी जाममा परेका छौँ र यो बिपी हाइवे हो।
जाम
अनि यो चाहिँ गत वर्षको बाढीको कारणले चाहिँ क्षति अब एउटा क्षतिग्रस्त भएको थियो र हामी चाहिँ अहिले हाल चाहिँ सिन्धुली जिल्ला चाहिँ अनि मरिन गाउँपालिका वार्ड नम्बर 6 अनि दमिले भन्ने ठाउँमा चाहिँ न्युने प्रोग्रामको लागि चाहिँ जान लागेको छौँ, जाँदैछौँ भनौँ न।
बिपी है पुराको बाटो।
र बाटोमा यस्तो जाम छ, के भयो कुन्नी है, एकदम धेरैभन्दा धेरै जाम छ र यात्रुलाई अलिकति असहज भएको छ। र त्यसमा अब हाम्रो सम्बन्धित निकायहरूले चाहिँ बाटो चाहिँ सहज गरिदियो भने अब यहाँ हजारौँ चाहिँ पूर्व एरियामा चाहिँ जाने यात्रुहरूको लागि सहज हुन्थ्यो भन्ने त्यही हो।
यता पनि हेर्नुहोस्, आमामा गाह्रो भयो है, गाह्रो छ धेरै।
हजुर, गाह्रो छ हौ, गाह्रो छ हजुर।
यति राम्रो ठाउँ छ कि है।
ल लोबेनलालाई चाहिँ कस्तो लाग्यो भन्नुहोस् न
मलाई त अब जामले गाह्रो भयो नि, नत्र भए त अब जानुको लागि त राम्रो छ नि त।
अलिकति है हामीलाई। हजुर
अब पोहोरको यो जुन चाहिँ बाढीले चाहिँ अलिक बाटो अलिकति बिगारेको छ है, अलिकति होइन धेरै क्षति बनाएको छ नि है।
हजुर
झन्डै झन्डै 30-35 किलोमिटर होला है नेपाल थोकसम्म होइन त, यो त भर्खर सुरु भयो नि त हामी त।
हजुर, त्यस्तै। हजुर
यहाँनिर ऊ के अरे योभन्दा अलिक माथितिर त घरहरू खोलातिर बगाएर राखेको थियो।
हजुर, ल अब
ऊ यहाँ हाम्रो आले भाइलाई पनि खिचिदिनु न। होइन खिच्नु खिच्नु, कस्तो राम्रो ठाउँ छ है,
उहाँलाई नि एकदम राम्रो चाहिँ छ। ल सबैले हाम्रो लोबेनलाको चाहिँ यो युट्युब च्यानलमा चाहिँ सक्दो चाहिँ सेयर र अनि सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गर्नु।
ल सो।
ल अब उतातिर गएर बनाउनुपर्छ, कता कता अलिकति उयो हुन्छ होइन।
पहिले त त्यो यो त्यो चाहिँ।